सम्माननीय प्रधानमन्त्रीलाई जे-ल हाल्नुपर्छ साथीहरू, अन्यथा अनि नभए पक्कै पनि हामी नेपाली र होइनौँ र हाम्रो नेपाल हाम्रो शरीरमा रगत होइन पानी भएको हुनुपर्छ। नेपाली जनता आज पनि जागेनौ भने हेर हेर नेपाली जनता हो, हेर्नुहोस् नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, अब यिनीहरूले देश बेच्न लागे, ढुक्क हुनुहोस्, यिनीहरूले देश बेच्न लागे र यिनीहरू अन्तिम अन्तिम तयारी गर्दैछन् यो देशलाई बर्बाद पार्नलाई। किनकि केपी ओलीको कार्यकालमा जुन 35 36 40 वटा काण्ड गरिसके, यिनीहरू काण्ड बढाउँदै गएका छन्, सबैभन्दा ठुलो काण्ड बढाउँदै गएका छन्। हामीसँग धेरै वक्ताहरू छन्, हामीले पनि बेला बेलामा टुक्क बोल्न पाउनु पर्छ। जुन उद्घोषकको नाताले सागर नामबाट चाहिँ दुई तिनजना स्पष्ट प्रखर वक्ताहरू हुनुहुन्छ। मसँग अर्को वक्ता जुन आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ सागर थापा, विश्व हिन्दू महासङ्घका अध्यक्ष तथा युवा सङ्घका अध्यक्ष तथा लामो समयदेखि पत्रकारिता पेसामा लाग्नुभएका सागर थापाजी। अबको भनाइ सान्दर्भिक भनाइको उहाँको हुनेछ र उहाँको सशक्त आवाजको लागि उहाँलाई ताली बजाएर स्वागत गरौँ प्लिज।
नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू, विशेष गरी आज विश्व हिन्दू महासंघ र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको तर्फबाट स्वीकार्नु यहाँहरूलाई न्यानो अभिवादन। विशेषतः आज हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 69औं शुभ जन्मोत्सव आफ्नो गृह जिल्लामा मनाइरहँदा नेपाल आमामाथि बलात्कार गरेर केकको रूपमा लिएर जुन किसिमको दोट मच्काउनु भएको छ, होली वाइन पिएर मस्त निदाइरहेको यो होली वाइनको मदिरा र यो कुमुत्रको लागि आजको सम्झना म यहीँबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, तपाईँलाई हामीले आज यहाँबाट जन्मदिनको शुभकामना भन्न सकेनौँ, तर पनि हामीले आज यही ठाउँबाट भन्नुपर्छ, प्रधानमन्त्रीज्यू, तपाईँ होली वाइनले यति धेरै मातिनु भएछ, तपाईँ होली वाइनले आज तपाईँको मन मस्तिष्क अनि तपाईँको दिमागलाई भ्रष्ट बनाउने प्रवृत्तितर्फ उन्मुख बनाएछ। हुन त किन नहोस्, कसै कहिले त कृष्णको लीला, कहिले त गोकुलको लीला, त्यही रूपमा तपाईँमा पनि आज आएछ केपी लीला। हामीले देख्यौँ आज तपाईँको केक बोक्न हेलिकप्टर चार्टर गरेर तपाईँको गृह जिल्लामा नेपालको नक्सा पुर्याइरहँदा तपाईँका अर्का अध्यक्ष प्रचण्डजीले जनकपुरमा डोली उठाउँदै गर्दा अब 2 नम्बर प्रदेशमा हाम्रो सरकार हुन्छ भनिरहँदा कतै तपाईँको त्यो सामञ्जस्यता छ कि भन्ने पनि हामीलाई भान लागेको छ। 2 नम्बरको स्वदेशमा सरकार बनाएर तपाईँ कसलाई खुसी बनाउँदै हुनुहुन्छ? हामी पूर्वीय दर्शन, संस्कृति, सभ्यतामा हुर्केका हामी हिन्दूहरू, तपाईँ हिन्दू धर्म त मान्नुहुन्न, मान्नुहुन्न, तपाईँलाई पाशुपत क्षेत्र पशुपतिमा आउनुहोस् महाशिवरात्रिमा भनेर हामीले निमन्त्रणा गर्यौँ। तपाईँ त्यहाँ कोरोना भाइरस र तपाईँलाई कोही के हो भाइरसले समाउँछ भनेर आउन सक्नु भएन। तपाईँ 2000 भन्दा बढी साडी बाँड्न जान सक्नुभयो, हजारौँ ज्याकेट बाँड्न अनि हेलिकप्टर लिएर आफ्नो बर्थडे मनाउन पुग्नुभयो। तपाईँ नेपाल आमालाई बलात्कार गर्दै झापा टुक्राएर केक काट्नुभयो। तपाईँलाई लिपुलेखले दुखेन, लिपुलेख र कालापानीले तपाईँलाई दुखेन, लिपुलेख र कालापानीमा हेलिकप्टर लिएर उप प्रधानमन्त्री जाँदा बिच बाटैबाट फर्काउनुभयो। केपी ओली, तपाईँको नाङ्गो राष्ट्रवाद हामीले देख्यौँ। हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान अनि हाम्रो पूर्वीय दर्शन र मान्यतामा तपाईँले आघात पुर्याउनु भयो। के हिन्दूहरू चुप लागेर बस्छन् त? आज तपाईँहरूलाई हामी सोध्न चाहन्छौँ, सनातन हिन्दूहरू, आज हामी ओमकार परिवारहरू 92% भन्दा माथि छौँ। हामी ओमकार परिवारहरू चुप लागेर बसेका होइनौँ। तपाईँको राष्ट्रपतिलाई सोध्नुहोस्, हामीले राष्ट्रपतिको सवारी पछाडि हामीले जनकपुरमा पखालेका थियौँ। अब तपाईँलाई पनि हामीले मुलुकका हरेक भागबाट तपाईँको यात्रापछि हामीले विरोध गर्न सक्छौँ र त्यसका लागि हामी तयार छौँ। तपाईँले पूर्वीय दर्शन र सभ्यता त बोल्दै जानुभयो नै, तपाईँले आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो परम्परा, रीतिरिवाज होली वाइनसँगै पिएर सक्नुभयो। हुन त होली वाइनमा धेरै कुराहरू लुकेको छ। कतिलाई लाग्दो होला होली वाइन भन्ने बित्तिकै के हो भन्ने कुरा पनि धेरैले नबुझ्नु भएको होला। होली वाइन भन्ने बित्तिकै धेरै यहाँ असभ्य भाषाहरू होला। तपाईँ हामीले सिंचित गराएर पठाउने हाम्रो शरीरबाट बगेर जाने त्यो तत्त्व पिएर उस्किनुभएका तपाईँ जस्ता।
नेताहरूको दिनगन्ती अब सुरु भएको छ। हुन त रोग र भोग अनि सँगै तपाईँको उमेरले पनि अब धेरै दिन तपाईँलाई साथ नदेला। सद्बुद्धि आओस् तपाईँलाई, भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिने प्रदान गरून्। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ साँच्चै यो देशको लागि पनि रोगी भइसक्नु भएको छ। अब त तपाईँले नेपालको नक्सा आफ्नै गृह जिल्ला झापा काटेर देखाउनु भएको छ। लिपुलेख तपाईँको नक्सामा हटाएन। आज तपाईँले त्यो नक्सालाई कोरेर हेर्नुहोस्, त्यहाँनिर काला पानी छैन। त्यसैले काला पानी त चलाउनु भयो, चलाउनु भयो। अब 2 नम्बर प्रदेशमा सरकार बनाएर तपाईँले त्यो 2 नम्बर प्रदेश पनि तपाईँले प्रभु भक्ति चलाउने प्रयासमा हुनुहुन्छ। तपाईँ जस्ता यो यतिखेर तपाईँ जस्ता र तपाईँको तत्त्वहरूसँग मिलेर हुन त आज नेकपाका साथीहरू आफूलाई ठुलो राष्ट्रवादी भन्नुहुन्छ। उहाँहरू भन्ने गर्नुहुन्छ नेपालमा मात्र होइन धेरै देशमा केक काटिन्छ, नक्सासँगै मान्छेको अनुहार पनि काटिन्छ। अनि छिमेकी देशको उदाहरण दिनुहुन्छ। छिमेकी देशमा त हेर्नुहोस् प्रधानमन्त्री भएपछि घर घरमा मूर्ति राखिन्छ। अब भन्छु नेकपाका साथीहरू, तपाईँ आफ्ना बाबाआमालाई वृद्धाश्रम पुर्याउनुहुन्छ, तपाईँ केपी ओलीको शालिग बनाएर अब बाला लगाएर राख्नुहुन्छ। तपाईँको यही हो पूर्वीय दर्शन, यही सिद्धान्त हो तपाईँहरूको मान्यता। यिनै विषयलाई रहँदै म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सद्बुद्धि भगवान श्री पशुपतिनाथले प्रदान गरून् र उहाँले आफूसँग अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा दिएर अब उहाँले क्षमा माग्नुपर्छ। होइन भने हुन त हेर्नुहोस् यतिखेर भनेको छ, हामीले धर्ममा पनि भन्छौँ वारी डाँडा पारी डाँडा अनि बिचैको एउटा खोलो, अनि त्यही खोलोको बिचमा अनि वारी जमुना। साँच्चै आजको हामीले वारी पारी जेसुकै भने पनि अहिले घरबाट जा जा बल्ले आइज आइज भनेको यो उमेरका व्यक्तिले यो किसिमको गतिविधि गर्नु निश्चय नै राम्रो मान्न सकिँदैन। त्यसैले उहाँलाई यो उमेरमा हामीले जेल पठाउने, यो जेल पठाउने भन्ने विषय त मैले त्यति बुझेको छैन। त्यसैले पनि सम्माननीय प्रधानमन्त्री तपाईँको कान रूपी ती जिब्राहरूमा अनि यो सुरक्षामा रहेका धेरै तपाईँलाई पक्कै बेलुका भोलि बिहान तपाईँलाई जाहेर गर्ने लिस्टमा आज फलानो फलानो फलानोले बोले भनेर त तपाईँलाई देखाइला। सञ्चार माध्यमको तपाईँको त्यो अन्धो आँखाले त नपुग्ला, तपाईँ होली वाइन पिएर मस्त निन्द्रा हुनुहुन्छ त्यो त नदेख्नुहोला। तर ती सबै कान रूपीहरूमा तपाईँ भोलि बिहान तपाईँले रिपोर्टिङ सुन्ने बेला तपाईँ बुझ्नुहोला। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अब मुलुकका हरेक भागहरूमा हामी तपाईँहरू नेपालका नेपालीसँग जुधे सबैसँग मिलेर अब तपाईँलाई हामी धार्मिक सामाजिक रूपमा बहिष्कार गर्ने प्रतिबद्धता अबका कार्यक्रमहरू सँगै ल्याउने प्रतिबद्धता व्यक्त गर्दै एकपटक होली वाइन सरकारलाई नेपाल नक्सा टुक्राएकोमा मुर्दाबाद मुर्दाबाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद विश्व हिन्दू महासङ्घ युवा सङ्घका अध्यक्ष सागर खड्काजीलाई, सागर थापाजीलाई। हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ। पूर्व डिआइजी स्पष्ट वक्ता आदरणीय विजय भट्ट सरलाई आफ्नो दुई शब्द राखिदिनु हार्दिक आग्रह गर्दछु, हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
उपस्थित सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन छ। नेपालको लागि नेपाली, हाम्रो देश बचाउन गरिब जनताहरूले जुन चाहिँ आफ्नो खुन पसिनाबाट ट्याक्स र भेट तिरेर यो राजस्व जम्मा गरेको हुन्छ, त्यसमा केही टाढाबाट भ्रष्ट नेताहरूले खरबौं खरब भ्रष्टाचार गरेर नेपालका विभिन्न भ्रष्ट योजनाहरू साथै 13वटा देशका ब्याङ्कहरूमा जुन कालो धन राखेको छ त्यो कालो धन फिर्ता ल्याउन र देशभित्र यिनीहरूले जति इन्भेस्ट गरेको छ त्यसको सूचना लिएर इन्भेस्टिगेसन गरेर त्यो सम्पूर्ण कालो धन फिर्ता ल्याएर राष्ट्रिय कोषमा लगाएर यो 23% भन्दा बढीका गरिबका रेखा मुनिका रहेका नेपालीको उन्नतिमा लगाउने हाम्रो अभियान यो नेपालको लागि नेपाली अभियान हो। साथै राष्ट्रियता विभिन्न दृष्टिकोणबाट हाम्रो राष्ट्र अति नै खतरामा परेको छ। हेर्नुहोस्, अब अहिले आजकोमा एउटा टपिक थपेको छ। प्रधानमन्त्री केपी ओलीले हिजो आफ्नो जन्मदिनमा हेर्नुहोस् त नेपालको नक्सा टुक्रा टुक्रा पारेर केक काटेछन्। धिक्कार छ, धिक्कार छ, धिक्कार छ। अब यसमा हेर्नुहोस्, त्यो केक बनाउने अर्डर दिने नम्बर 1, र त्यो केक बनाउने दुई र केक काट्ने यिनीहरूलाई तुरन्त कारवाही गरिनुपर्छ। यो हाम्रो माग छ। यसप्रति हामी घोर निन्दा गर्दछौँ। अब दोस्रो आउँछ बास्कोटाको च्याप्टर। हेर्नुहोस्, बास्कोटाले जुन 70 करोडको बार्गेनिङ भन्ने कुरा आएको छ, त्यति मात्रै होइन। हेर्नुहोस्, फागुन 10 गतेको नयाँ पत्रिकामा हेर्नुहोस्, फागुन 10 गतेको नयाँ पत्रिकामा 1 खरबको 7 प्रोजेक्टमा भ्रष्टाचार गरेको कुरा आएको छ। यसमा हेर्नुहोस्, यो जो सेटेलाइट खरिदमा 28 अरब, यसमा हेर्नुहोस् 11 अरबको यो सेक्युरिटी प्रेसमा 12 अरब कमिसन खाएर 23 अरब पुर्याएको। 4Gमा एनसेलले 6 अरबमा जुन चाहिँ 4G ल्यायो, त्यही 4G same कुरा चाहिँ नि 19 अरब यो बास्कोटाले चाहिँ खर्च गरेर 13 अरब यसमा भ्रष्टाचार गर्यो।